हेलो नमस्ते, के छ सबैजना आराम कुशली सन्चै हुनुहुन्छ होला। Welcome back to once again Gurung family vlog and सबैजनालाई स्वागत छ। आज धेरै दिन पछाडि आजको बसाइ आजसम्म अलिक हप्ता 10 दिनै भयो भिडियो पनि बनाएन, त्यस्तै यस्तै भयो guys. So once again welcome to my YouTube channel Gurung family official. यदि नयाँ नयाँ जो साथीहरू आउनु भएको छ, नयाँ साथी आउनु भएको छ भने please do subscribe my YouTube channel. म नयाँ नयाँ हो, भर्खर भर्खर खोलेको। भिडियो बनाउनुको उद्देश्य पनि त्यही हो, एउटा मेमोरी हुन्छ भन्ने हिसाबले नै बनायो। अब हुन त मस्तिष्क अलावा ऊहरू त छँदैछ। सो त्यही हो, अब बिहान उठ्यो यही त हो होइन। सधैँ पहिले पनि भिडियो भनिराखेको मान्छे अहिले पनि भन्छु, त्यही हो रेगुलारिटी। अब बिहानै उठ्नु पऱ्यो, अनि अब उठ्नु बित्तिकै अब काममा जाने, रुममा आउने, त्यही त हो नि होइन। अनि अब अरू दिन एक दिन छुट्टी हुन्छ। सो गाइस स्टे ट्युन, सबैजना भिडियोलाई हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला, प्रतिक्रिया दिनु होला यदि तपाईँहरूलाई कस्तो लाग्छ यदि होइन। Thank you so much सबैजनालाई। सो आज शनिबार, घाम पनि लागिरहेछ आज चाहिँ, एकदम राम्रो राम्रो छ क्या दिन पनि ठिकै छ। अब ड्युटी लाग्यो शनिबारको दिन। शनिबारको दिन बिहानी पख देखेँ मैले एउटी सुन्दरीलाई। घाँटी पनि दुखिरहेछ, घाँटी पनि ऊ बसिरहेछ। अनि अब त्यही अब अहिले चाहिँ ड्युटी जाँदै गरेको, अनि अब ड्युटी जाँदै गरिसकेपछि अब बाटोमा के के हुन्छ जस्तो छ त्यस्तै देखाउने हो, कसरी जान्छ, कस्तो हुन्छ यहाँको हिँडाइ, यहाँको डेली रुटिन। अब डेली रुटिन त के कस्तो हुँदैन यहाँ त बाबा, त्यो नि। त्यही भएर चाहिँ अलिकति विकसित भयो क्या, अलिकति मेहनत चाहिँ गर्नुपर्छ, अलिकति स्ट्रगल चाहिँ गर्नुपर्छ। त्यही हो, अब यस्तै छ। तर गाइजहरू तपाईँहरू चाहिँ कहाँ कहाँ के के गर्दै हुनुहुन्छ सबैजना? यदि तपाईँहरू विदेशमै हुनुहुन्छ भने कसरी बितिरहेछ तपाईँहरूको दिनचर्याहरू तपाईँहरू होइन। म पनि हुन त विदेश बसेको it's been a long time, धेरै भयो। र कता कता हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ सबैजना आफ्नो प्रतिक्रिया दिनु होला, कसरी बसिराख्नु भएको छ, दिनचर्या कसरी बित्दैछ। अब हुन त सबै एउटै हो, अलिकति देश फरक हो, भाषा फरक हो, मान्छे फरक हो, काम फरक हो, तर समय त एउटै छ सबैको। उठ्नु नै पर्छ, काम गर्नु नै पर्छ, जानु नै पर्छ होइन, अनि फर्किनै पर्छ, खाना पकाउनै पर्यो, खानै पर्यो, अब परिवार भएकोले बालबच्चा हेर्नै पर्यो, पढाउनै पर्यो, खुवाउनै पर्यो, छोड्नै पर्यो, गर्नु पर्यो। बाबा रे बाबा, दादा रे दादा, दादा दादा, के गर्ने, कामै काम छ। यो उसको लुप पऱ्यो लुप। त्यो अब 2025को अटम पनि सिद्धिन लाग्यो यो सिजन। सो अब यो सिजनको अन्तिम आउने Wednesday, so we are planning to do go with the families once again out, बाहिर जाने भनेको छ। अब हेरौँ, त्यो गाह्रो छ, गाह्रो छ गाइज, घाँटी पनि दुखिरहेछ, चिसो चिसो छ, क्लाइमेट चेन्ज छ। अब अझै छ, अझै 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 भनेपछि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, अझै 4-5 महिना छ चिसो। अब पछि पछि त झन् हिउँ पनि पर्तिरहेको हुन्छ क्या यति बेला, पछि पछि चाहिँ हिउँ पनि पर्तिरहेको हुन्छ। अब पहिले चाहिँ पर्थ्यो, अब आजभोलि अब यो सिजनमा चाहिँ पर्छ पर्दैन। गाउँतिर त अभियसली परिहाल्छ, माथि माथि लेकतिर।
तर टोकियोमा पनि पर्छ पढ्नु चाहिँ कहिलेकाहीँ चाहिँ है। आइया टोकियोमा पनि पर्छ। यहाँ हेर्नु न गाइस, साइक्लिङ पार्क, साइक्लिङ पार्क सबै बिजी, गाउँ गाउँमा बस्ने हो, सस्तो सस्तो पाउँछ रुम भाडाहरू पनि, अनि रुम भाडा पनि सस्तो सस्तो पाउँछ, अनि काममा आउँछ जान्छ, त्यो त्यसरी गरिरहेको हुन्छ काम गाइजहरू। कस्तो सुतेछ यार, ढाड दुखेर मऱ्यो हौ, लास्टै ढाड दुखेको छ, कस्तो घाम लागेको है। सबै घुम्न जाने आज शनिबारको दिन हो, सबै बसिरहेको क्या हो, त्यही हो। ल guys, I'll be back with the second later है त। So until that stay tune, सबैजना बस्नु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। Bye guys, welcome back, welcome back once again guys. फेरि आइपुग्यो म चाहिँ भनेको कता कता आइपुग्यो, आयो पनि ठाउँमै आइपुग्यो, केही छैन त्यसको लागि। र मान्छेहरू चाहिँ पुरै पेल्दै हिँड्छ क्या, त्यही हो, दुःख लागेको छ भन्नु पनि नमिल्ने। सो गाइस यस्तै छ। ए अब 10 10:30 बजीदेखिको काम स्टार्ट हुन्छ, अनि अब लगभग काम गर्ने ठाउँमै आइपुग्नु लाग्यो मान्छेहरू। यो ठाउँमा चाहिँ प्रायः विदेशीहरू नै बसिरहेको हुन्छ, एकदम विदेशीहरू हुन्छ यहाँ चाहिँ पुरै। अब यो टाइम त घुम्ने टाइम पनि हो नि त, यति बेला चाहिँ अनि टन्नै मान्छेहरू हुन्छ क्या विदेशीहरू यो ठाउँमा चाहिँ, एकदम ठुला ठुला प्रसिद्ध प्रसिद्ध एकदम फेमस छ यो चाहिँ। तपाईँ टुसकुसके छ, घाम लागिरहेछ नि, चिसो छ यार, कस्तो चिसो, आमामामा थर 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 काम्ने, बब्बाल चर्को घाम लागिरहेको रहेछ अहिले चाहिँ। ल के यस्तो छ है, मैले काम गर्ने यो ठाउँमा चाहिँ एकदम प्रायः विदेशीहरू हुन्छ है, टन्नै हुन्छ। फेरि अहिले त अब घुम्ने टाइम पनि हो, घुम्न आउने मान्छेहरू टन्नै हुन्छ। अटम अब सोह्र सोह्र अटम पनि सकिन लाग्यो। अन्त यही हो। ए खेताला ल बाटो। यदि तपाईँहरू जापानमा बस्नु भएको छ, जापानमै छ भने, यदि वरिपरि छ भने मैले काम गरेको ठाउँमा आउनुहोस् है गाइस ल। किन यहाँ चाहिँ मिठो मिठो पास्ताहरू, मिठो मिठो पिज्जाहरू, एकदम आगोमा पोलेको पिज्जा पास्ताहरू पाउँछ मजाले। त्यसैले त गाइस भित्र जाउँ ल। ल पुरा यहाँ त क्रिसमसै लागिसकेको छ त। क्रिसमस लागिसकेको छ गाइस, क्रिसमस ल। मैले काम गर्ने ठाउँमा
खै म पनि बोल्छु। हेलो, नमस्ते। We are from Drisalita. We are brother sister.
Okay,
एकदम दाईको भ्लगलाई सपोर्ट एन्ड साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला।
thank you so much. ल गाइस आइपुगेँ म चाहिँ। के छ साथीहरू,
अहिले मेरो प्लेट काटेको रहेछ भने नि त अहिले फेरि
जिन्दगी चलिरहेछ है गाइस।
मेरो नकाटिदिनु होला नि भ्लगमा।
ल अब चाहिँ म है अब गाइस काम गर्ने ठाउँमा आइपुग्यो, काम गर्ने ठाउँमा आइपुग्यो।
तपाईँको भ्लग के छ नभन्नु, म मङ्गलबारबाट 64वटा बढाइदिन्छु क्लासको।
अब चाहिँ म सो अहिले मैले बन्द गरेँ, म बेलुका बेलुका फेरि काम सकेर आउँछु ल। ल ल है guys, once again welcome to my video. सकियो काम, सकियो। मैले काम गर्ने चाहिँ यो हो the Salita restaurant. फेरि पनि यदि तपाईँहरू कोही जापानमा बस्नुहुन्छ भने एकदम ताजा फ्रेस ओभनमा पकाएको पिज्जा खान आउनु नभुल्नु होला। यो चाहिँ टोकियोको आकासाका मिचुके भन्ने प्रिफेक्चरमा पर्छ, टोकियोमा हो पऱ्यो। सो अब चाहिँ छुट्टी पनि भयो अनि अब टाढो जानुपर्ने छ नि त, टाढो पुग्नुपर्ने छ। सो त्यही हो, अब सबै रमाइलोमा छ यहाँ, जिन्दगी रमाइलोमा छ। कोही अब त्यही हो, अब कोही त्यही हो, कोही त्यही हो। अब ल यहाँ माइकल ज्याक्सनको पनि छ है गाइजहरू। ल यदि तपाईँहरू यता आउनुहुन्छ नि, सायद डिस्को होला तल, बार होला क्या त्यसै। अनि अब चाहियो भने त अब जे पनि भन्दा अब जाँदा मलाई लाग्दैन। म चाहिँ यताबाट जानु पऱ्यो गाइस ल है त। अब ओह्रालो झर्नु पऱ्यो, ट्याक्कै 11:30 भयो अहिले चाहिँ। अनि त्यसरी त्यही हो, अब यसरी यहाँ टक्क कार्ड टच गरेर निस्किनुपर्छ हामी चाहिँ। अब चाहिँ भित्र पस्यो, फेरि तल जानुपर्छ, तल गएर अनि फेरि घर जाने। ए सबै रमाइलो गरेर निस्किरहेको छ गाइस। ल हेर्नु त, तलबाट जानुपर्छ घर। 11:30 भयो, ट्रेन चाहिँ अब 1:40 रहेछ है भर्खर। अझै 10 मिनट पर्खिनु पर्ने भयो मैले। ल गाइस अब के गर्ने हो, यस्तै छ। आज शनिबार, भोलि पनि छुट्टी, पर्सि पनि छुट्टी, अनि अब अफिसहरू पनि बन्द हुन्छ नि त। यहाँ चाहिँ प्रायः सोमबार चाहिँ प्रायः छुट्टी भइरहेको हुन्छ क्या, मन्डे चाहिँ। त्यही अब मैले 10 मिनट पर्खिनु पर्ने हुन्छ गाइस यहाँबाट। हेर्दा विकसित भनेको यो हो कि हाम्रो केपी बाले रेल कुदाउँछु रेल कुदाउँछु भन्थ्यो, कोही कोहीले अब 10 वर्ष अब जनयुद्ध लडेर पनि अब नेपाललाई चाहिँ त्यहाँ चाहिँ नि हामी सिङ्गापुर बनाउँछु भन्ने कुराहरू गर्ने पनि थियो कि। त्यही हो जाँठाहरू, काम छैन। ए अब 11:30 भयो। बुढीलाई फोन गर्नु पऱ्यो ल गाइस। अब चाहिँ 11:30 भयो गाइस। अब रुम पुग्दाखेरि लगभग 12:30 नै हुन्छ, 1 नै बज्छ। अनि सुत्नु पऱ्यो, फेरि भोलि बिहानै उठ्नु पर्ने, फेरि गाह्रो छ, के गर्ने अब, गर्नु पऱ्यो नि त। ल फोन पो गरिदिइराख्यो भने किन हो।
पुन्टी सुत्नु लाग्यो होला। सुत्यो? ओके त्यसो भए ल बाई बाई, ल बाई।
まもなく4番線に池袋行きが参ります。
ए
黄色いブロックの内側でお待ちください。ご乗車の際には足元にご注意ください。 The local train bound for Ikebukuro is arriving at track 4. Please wait behind the yellow warning blocks.
के गर्ने गाइस, अब यस्तै छ, अब काम यस्तै अब गर्नु पऱ्यो नि त, अनि गर्नु परेन त गर्नु पऱ्यो नि होइन गाइसहरू होइन। रातिको अब 11:30 भयो, रुम पुग्दाखेरि फेरि त्यही 12:30 हुन्छ, सुत्दाखेरि 1:30 1 हुन्छ, अनि फेरि भोलि बिहान बिहानै उठेर फेरि काममा जानुपर्ने हुन्छ गाइजहरू। यो चाहिँ अब अन्डरग्राउन्डबाट ट्रेन आउँदैछ त्यहाँ, सर आउँदैछ, ट्रेन आउँदैछ। यो चाहिँ हाम्रो टोकियोको इकेबुकुरोसम्म भन्ने हुन्छ यो चाहिँ। ए ल है त ल, अब फेरि म भरे फेरि ट्रेनबाट निस्केपछि म फेरि कन्टिन्यू गर्छु ल। So until that guys, stay tuned,
赤坂。赤坂。
bye bye. ल इकेबुकुरो भन्ने ठाउँ आयो। अब करिब 25 मिनटको हिँडेपछि कामको स्टेसनबाट इकेबुकुरो भन्ने ठाउँ।
この先、揺れますので ご注意ください。
फेरि अब यहाँबाट अर्को ट्रेन पक्रिनु पर्ने हुन्छ मैले।
まも な く池袋終点です。お忘れ物なさいませんようご注意ください。
थकित अनुहार छ, के गर्नु गाह्रो छ।
東京メ トロをご利 用くださいましてありがと うございました。
भोलि बिहान फेरि बिहानै उठ्नुपर्ने हुन्छ ड्युटी जानुको लागि।
出 口は左 側です。
के तल जिन्दगी।
Arriving at Ikebukuro, M25, the last stop.
सबैजना थकान स्थितिमा छ, थकान थकान थकान, सबैजना थकेर प्लिज भएको छ थाकेर। म पनि त्यसै त हो नि होइन। ल इकेबुकुरो आयो होला।
東京メトロをご利用くださいまして。
फेरि यहाँबाट फेरि अर्को ट्रेन चढेर हिँड्नुपर्छ फेरि। अब सबैजना रसमा छ, रसमा। कोही कता कता पुग्नुपर्ने हुन्छ, कोही कता कता पुग्नुपर्ने हुन्छ होला। ल हेर्नु त गाइस, ल अब म पनि भागेँ है, ल कुद्नुपर्छ यसरी। ठ्याक्क मैले 12:02को ट्रेन पक्रिनु पर्ने हुन्छ। ल छिटो छिटो नगरे त फेरि भेट्दैन ट्रेन, फेरि कुदेको कुदेकै दिनुपर्छ। ल ठ्याक्क 12:02को एक्सप्रेस छ कि मेरो, छिटो छिटो। ओह के गर्ने यार, गाह्रो छ विदेशमा। ठ्याक्कै ट्रेन पनि लागिरहेको छ कि क्या। ए आउनु लागेको रहेछ, सबैजना फर्केर बसिरहेको छ।
お客様にご案内いたします。2番線停車中の電車は0時 2分 発準 急森林公園行きです。
हेर यता पर पर यता यता सबैजना।
川越より先、森林公園までの最終電車です。乗り遅れございませんようご注意ください。業務東京放送3219列車続です。
बाई गाइस, आफ्नो घर आइपुग्यो अब, आफ्नो घर आइपुग्यो अब चाहिँ। ल I mean आफ्नो घर छेउकै एकी स्टेसन आइपुग्यो। ठ्याक्क 12:15 भएछ। ल के गर्ने गाइस, तपाईँहरू पनि कहाँ कहाँबाट कता कता काम, विदेशबाट कता कता काम गर्दै हुनुहुन्छ? If you guys seeing this video then please do comment, कस्तो काम गरिराख्नु भएको छ, कहाँबाट गर्नुभएको छ, कतिपयसँग गर्नुभएको छ है त। मेरो चाहिँ यी डेली रुटिनै यस्तै छ। अब बिहानै उठ्ने अनि काममा जाने, यति बेला फर्किने, फेरि भोलि बिहान त्यस्तै हो। अन्त फेरि अनि अब यो सिलसिलामा चाहिँ हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिन चाहिँ फेरि अब परिवारका लागि टाइम दिनुपर्ने हुन्छ गाइस। के गर्ने, यस्तै छ। आफ्नो घर परिवार, आफ्नो जन्मभूमि, आफू जन्मेको ठाउँ सबै छोडेर विदेशमा बसिया छ। तर जे होस् परिवार चाहिँ साथमा छ। I mean परिवार मिन्स छोरो पनि हो, भर्खर भर्खरको भएको, अनि बुढी साथमा छ, खुसी लाग्छ। अब काम सकेर घर फर्किँदाखेरि त घरमा त मान्छे त छ नि त एटलिस्ट होइन। अब नहुने साथीहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ, तर पनि don't worry, सङ्घर्ष हो, सङ्घर्ष सबैले गर्नुपर्छ होइन। It's a part of life. चिसो छ गाइस, चिसो छ गाइस। ल अझ अब यस्तै त छ नि होइन, सबैको यस्तै त हो नि, सबैले दुःख गरिरहेछ। अब हाम्रो त दुःख कर्ममै दुःख गर्नु ल्याएछ होइन। दुःख त सबैले गर्छै गर्नु त, तर आफ्नो घर वरिपरि त दुःख छैन नि त। हामी त टाढा छौँ घरबाट, सात समुद्र पारी अर्काको ठाउँमा, विदेश भन्ने ठाउँमा। अब यसरी नै दुःख गर्ने, यसरी नै परिश्रम गर्ने माहौल आफ्नै देश, आफ्नै परिवेश, आफ्नै जन्मभूमिमा भइदिएको भए आफ्नो बाबुआमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, भतिज भतिज्नीहरूसँग पनि सबैसँग हुन्थ्यो, के गर्ने, भेट हुन्थ्यो। अब विदेशमा यस्तै हो, अब है गर्नै पर्यो। छैन, कोही पनि छैन, सुनसान छ गाइस, गर्नुपर्छ। त्यही हो, भविष्यको लागि भनेर, अब भोलिको लागि भनेर दुःख गरिँदैछ, गर्नुपर्छ। हुन त जहाँ जहाँ भए पनि, घरमै भए पनि, तर अब घरमा बसेर दुःख गरेको र आफ्नो देशमा बसेर दुःख गरेको र अर्काको देशमा बसेर दुःख गरेको त धेरै फरक छ नि त होइन। के गर्ने, एकछिन बस्नु दिउँ होला, चौतारीमा बस्छौँ कि गाइस। के गर्ने यार, गलियो थाकियो, छैन सुनसान बाटोमा। हेर्नु त राति, हुन त राति 12:30 बजी त यति बेला त हाम्रो नेपालमा त अँध्यारै भइसक्थ्यो। अब विदेशमा अब के हुन्थ्यो र, छैन, सबै अँध्यारो छ भन्छ। मान्छेको सास हुँदा जसम्म आश हुन्छ अरे। Do your best guys, जता भए पनि, जतासुकै अवस्थामा भए पनि यस्तै हो। अब लाइफ हो, लाइफमा स्ट्रगल त हुन्छ, गर्नुपर्छ। यो बाबा रे बाबा, दादा रे दादा, दादा त त्यही हो। अब घरमा जाँदाखेरि त बच्चा पनि सुतिसकेको हुन्छ। आज त 1 बज्नु लाग्यो, एक मतलब दिउँसोकै 1 होइन गाइस, फेरि रातिको 1, बिहानको 1। दुःख गरिँदैछ, दुःख आफ्नो कर्ममा लेखे जति, आफ्नो भाग्यमा लेखिदिए जति सबै कुराहरू भोग्नुपर्छ भन्छ। आफ्नो कर्ममा यस्तै छ, भाग्यमा यस्तै लेखेको छ। अर्काको ठाउँमा दुःख गर्ने, गर्नु पऱ्यो नि त दुःख होइन गाइस, के कसो हो, यस्तै छ। ल ल, रात पऱ्यो, अँध्यारो भयो, कोही पनि छैन बाटोमा, सबैजना सुतिसकेको छ। चिसो पनि छ मौसम हो होइन। अब आज शनिबारको दिन यहाँको अफिसहरू पनि बन्द हुन्छ हुन त।
अब यताउता घुमफिर गर्ने। फेरि यो वर्षको यहाँको यो रुखहरू सबै हरियो पातहरू फुलेर पहेँलो हुने यति बेलाको यो सिजन, अटम सिजन, यो पनि अब लगभग सबै सकिने लाग्यो, पातहरू सबै झरेर भुइँमा। अब यो सिजनले पनि बाई बाई गर्दैछ, चिसो छ अब अन्त यस्तै छ होइन। अब त्यही हो अब। ए छैन गाइसहरू, अँध्यारो छ होला। I mean अँध्यारो भन्दा पनि अब विदेशी अब लाइटहरू बलिरहेको हुन्छ यहाँ त। अब दिउँसो के नाइट हो, बेलुका राति हो, त्यति थाहा हुँदैन। त्यही हो अब सुतिसक्यो होला अब। अब नेपालमा हुनुहुन्थ्यो त्यति बेला त अँध्यारोमा त पुरै आकाशको ताराहरू पनि देख्थ्यो, यहाँ त आकाशको ताराहरू पनि देख्दैन, लाइट बलेर पनि होला। ल त गाइजहरू सबैजना राम्रोसँग बस्नु होला, राम्ररी बस्नु होला। छैन अब फाटाफुट्टो मान्छेहरू चाहिँ हिँडिरहेको छ है हुन चाहिँ, अब त्यही हो। ल गाइस अब चाहिँ आजको दिन यस्तै भयो, आजको काम यस्तै भयो, सधैँ यस्तै नै हो नि त। अब घर आइपुग्यो म चाहिँ, अब बच्चा पनि सुतिसकेको छ, अनि त्यसपछि अब दिउँसो अब डिस्टर्ब पनि हुन्छ नि त, कुरा गऱ्यो भने बोल्यो भने बुढी एक्लै छ। अनि अब त्यही हो, अब सबैजना राम्रोसँगले बस्नु होला। Be safe, be stay happy होइन सबैजनालाई। भोलि अब फेरि नयाँ अर्को भिडियोमा म आउने बाचाका साथ यहाँहरू समक्ष म बिदा हुन चाहेँ। सो स्टे ट्युन, सबैजना माया गरिदिनु होला होइन। And then if the new guys are watching my video, please do subscribe and share and comment पनि गरिदिनु होला। तपाईँहरू विदेशमा हुनुहुन्छ भने पक्कै पनि विदेशमा बसेका मान्छेहरूले थाहा छ नि त, पीडा थाहा छ नि त। So until that, I will be coming tomorrow with a new video to all of you guys. So until that, stay tuned, सबैजना राम्रोसँग बस्नु होला। Good night, bye bye.